What's up? Welcome back to my channel again. It's me Susmita, हजुर नयाँ हुनुहुन्छ भने र we are at the new episode of Knowing the Unknown. आजको गेस्टको कुरा गर्नुपर्दाखेरि एकदमै रेस्पेक्टेड हाम्रो आदरणीय दावा दाई र भाउजू आउनु भएको छ। अनि उहाँहरू चाहिँ एकदमै पुरानो हो, फिनल्यान्डको एकदमै एक्सपिरियन्स भएको मान्छे हो, लगभग 15-16 वर्ष पुरानो मान्छे हो यहाँ फिनल्यान्ड आएको। So let's welcome them. एकदमै राम्रो, एकदमै हम्बल, दुइटा एकदमै क्युट कपल अनि एकदमै रेस्पेक्टेड दाईहरू भाउजूहरू आउनु भएको छ। So let's welcome them. अनि एकदमै रमाइलो भएको छ, फुल एपिसोड हेरेर अन्तिमसम्म साथ दिनुहोला। सो गाइज, आइसक्नु भएको छ दावा दाई र दिप्ली हो कि दिप्ती हो कि दिप्ली हो?
दिप्ली।
दिप्ली होइन, दिप्ली दिएको चाहिँ धेरै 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 धन्यवाद आइदिएकोमा म एकदमै खुसी छु। सो अब सुरु गरौँ। मेरो भ्युवर्सहरूले चाहिँ हजुरलाई चिन्नु भएको छैन होला, मेबी धेरैले पनि चिन्नुहुन्छ फिनल्यान्डमा अफकोर्स, तर मलाई हेर्ने भ्युवर्सहरूले चाहिँ चिन्नु भएको छैन होला। सो हजुरको इन्ट्रोडक्सन दिनु पऱ्यो भने दिप्ली भाउजूले कसरी चिनाउनुहुन्छ आफूलाई त्यो भ्युवर्सहरूलाई?
म दिप्ली देवान मेरो नाम हो, खास फुल नेम।
हजुर।
भन्दाखेरि जन्मेछ बङ्गलादेशमा।
ए।
एउटा सानो सिटी भन्छ, हिल ट्र्याक्स एरिया भन्छ बङ्गलादेशमा, त्यो रङ्गामाटी हिल ट्र्याक्स।
ए।
अनि त्यही हो। बङ्गलादेशमा जन्मेछ तर
म सुरुमा सुन्दा चाहिँ कस्तो अचम्म परेको कि बङ्गलादेशमा आएको मान्छे कस्तो स्पष्ट नेपाली बोल्नु भएको छ अनि भन्दा पनि अचम्म परेको। ल, यस्तो कुरा पछि गरौँ। अब दावा दाइले चाहिँ हजुरले आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो भने चाहिँ।
मेरो नाम चाहिँ दावा लामा, रामेछाप, जिल्ला रामेछाप। पहिले चाहिँ बाँती भण्डार गाविस थियो, अहिले चाहिँ गाविस उमाकुण्ड 2 भनेको छ, तर पहिले चाहिँ हाम्रो बाँती भण्डार वार्ड नम्बर 3 थियो।
अनि हजुरहरू दिप्ली भाउजू फिनल्यान्ड आएको चाहिँ कति भयो?
म चाहिँ 2010 होला, 2010 अप्रिल 27, मेरो डेट चाहिँ अहिलेसम्म याद छ।
याद छ है?
26 अप्रिलमा मैले फ्लाइ गरेँ नेपालबाट।
हजुर।
27मा तुर्कुमा पुगेँ।
ओ, अहिलेसम्म याद छ। मलाई मेरो डेटै याद छैन। 4 वर्ष भन्नुभयो।
न, कोही कोही डेट चाहिँ भेरी इम्पोर्टेन्ट हो नि त लाइफमा।
इम्पोर्टेन्ट डेट हो नि। म चाहिँ यस्तो अलिक म हावा भए पनि। अनि हजुर फर्स्टमा लगभग 15 वर्ष भएछ त्यसमा।
हजुर, लगभग नि 15 वर्षै भयो।
15 वर्ष भएछ। अनि दावा दाइ चाहिँ आएको कति भयो?
म त 2008मा।
2008मा।
लोकलसँग आएको 2008। म चाहिँ अगस्तमा आइपुगेँ, उनीहरू सेप्टेम्बरमा आयो।
तर धेरै पनि भएर हिँड्छ है।
8 भनेको त अब
धेरै भयो। म त हजुर पुरानो यहीँ जन्मेको, यहीँ हुर्केको जस्तो भइसक्यो नि त अब। म त धेरै पुरानो होला सोचेको थिएँ मैले।
जिन्दगीमा लङ टाइम बसेको यही ठाउँ हो, जस्तै आफ्नै गाउँमा पनि बसेको त।
हो, त्यस्तो मन पर्यो भाउजू फिनल्यान्ड, फिनल्यान्डबाट जानै मन नलागेको के हो?
खास अहिले चाहिँ मलाई थाहा छैन, एभ्री इयर कस्तो जाने फिल हुन्छ, विन्टर आएपछि नि कति थोरैको चाहिँ दिमागमा चल्छ कि, अहिले चाहिँ यसपालि चाहिँ अलिकति डिफरेन्स फिल भइरहेको छ मेरो लागि।
ए।
यस्तो फिल भएछ जे आरो 10-20 बछर अथवा रिटायरमेन्ट गर्दाखेरि यसरी बस्नुपर्ने छ भनेर अलिकति डर आयो। डर आएछ खासै।
ए।
तर अब के गर्ने, उपाय छैन। हामी त यङ जेनेरेसन होइन, move one country to another.
होइन, तर अझै पनि मिल्नु त मिल्छ। हजुर नेपाल जानुभएको छ?
ओ।
3 वर्ष बसेको।
3 वर्ष बस्नुभयो नेपाल?
नेपाल त म 2006 सालमा आयो कि खास। बङ्गलादेशबाट नेपाल आयो 2006 सालमा, अनि 2010 सालमा म फिनल्यान्डमा आयो।
4 वर्ष।
यसको मतलब हजुर फिनल्यान्डमा भेट भएको होइन, हजुर त्यहाँ नेपालमा गएर भेट भएर पछि फिनल्यान्ड आएको?
को?
हजुर दुईजनाको।
दुईजना?
होइन, हामी त बङ्गलादेश।
बङ्गलादेश।
म बङ्गलादेश पढ्दै थिएँ नि त।
Okay, let's get into it first. मलाई त केही थाहा छैन। हजुरको भेट चाहिँ कसरी भयो, यसबाट सुरु गर्नु।
ल, ठिकै छ, त्यो चाहिँ धेरै लङ या टाइम होला।
सर्टमा भन्नु नि त।
ल, त्यो त छ, ल, ठिकै रहेछ, भेरी सर्टली म भनिदिन्छु। मेरो चाहिँ अहिलेसम्म याद रहेछ होला मेरो, जे होस् मेरो बुढाको साथ भेट्दा, कति, no, 1999।
Oh my goodness. 1999.
जन्मै थिएन होला त्यो।
हामी भेटेछ, मेरो सिटीमै न्यु इयर हुन्छ कि, अप्रिल 11 to 13 सम्म हाम्रो 3 दिन एकदमै धेरै रमाइलो गर्छौँ हामी हाम्रो कन्ट्रीमा।
हजुर।
त्यो बाङ्ला न्यु इयर भन्छ बा हामी नववर्ष, बैसु, धेरै कुरा छ, कल्चरली प्रोग्राम छ। त्यो टाइममा मेरो बुढा चाहिँ त्यसको साथीको साथ घुम्नु आयो कि खास।
ए।
यो मेरो थाहा छैन त्यसको याद छ कि छैन, तर मेरो याद छ, त्यो टाइममै मैले भेटेछ मेरो सिटीमै। हामी सँगै घुमेको थियो, खायो, मेरो घरमा पनि आएको थियो होला त्यो टाइममा। किन यस्तो कल्चरली प्रोग्राम हुन्छ, हामी त्यो दिन ग्रुप ग्रुपमा घुम्थ्यो कि।
हजुर।
अनि युनिभर्सिटी पढ्थ्यो हामी दुनोजना, म पनि चिटागङ युनिभर्सिटी। अनि नेपालबाट पनि धेरै स्टुडेन्ट बङ्गलादेश युनिभर्सिटीमा पढ्नु आउँथ्यो, त्यो टाइमदेखि आउँदै थियो।
हजुर, हजुर, हजुर।
डक्टर, इन्जिनियर अर फरेस्ट्री डिपार्टमेन्टमा थियो। याद छ?
मलाई त याद छैन।
याद छैन।
पहिलाको त याद छैन।
आउँछ।
यस्तो राम्रो क्युट भाउजूलाई भेटेको याद छैन।
होइन, अब दिमाग स्पेस सबै खान्छ नि त, स्पेस त्यो
मलाई लाग्छ नि त्यो केटाहरू भन्दा केटीहरूलाई बढी याद हुन्छ नि, किनकि धेरै याद हुन्छ।
सानो कुरा याद हुन्छ।
हाम्रो चिटागङ युनिभर्सिटीको एरिया अलिकति तपाईँ धेरै अर्गनाइज थियो कि मलाई यति मन
फेरि त्यहाँको त्यो सिटीमा हुँदैन नि त त्यो युनिभर्सिटी।
सिटीबाट अलि टाढो।
गाउँमा झिकेर राखेको हुन्छ कि सुन्दरजल जस्तो कि।
हो।
कुरा खाने।
ठुल्ठुलो युनिभर्सिटी, ठुलो ठाउँ चाहियो होला त्यो।
हजुर।
झिकेर राखेको छ। फेरि त्यहाँको त्यो के अरे मेन सिटीबाट त्यहाँ जानलाई चाहिँ तिनीहरूको ट्रेनै छ क्या युनिभर्सिटी।
ए, ट्रेन यति रमाइलो गरेछ।
दिनमा तिनचोटि जान्छ क्या वार्दा।
अहिले पनि त्यस्तै छ?
अहिले पनि त्यस्तै छ।
तिनचोटि छ, तिनचोटि वार्दा छ, अनि बस पनि छ क्या फेरि।
बस पनि छ, ट्रेन पनि छ, भित्र
यहाँको भन्दा सुविधा
कति वर्ष बस्नुभयो हजुर बङ्गलादेशमै?
म त बसेँ, 6.5 वर्ष बसेँ होला। ब्याचलर गरेँ, मास्टर्स गरेँ।
ए।
फेरि त्यहाँ चाहिँ त्यो सेसन जज भन्ने चाहिँ अलिकति नराम्रो छ त्यहाँको चाहिँ। त्यो चाहिँ कस्तो खालको हुन्छ भने त्यहाँ विद्यार्थी विद्यार्थी झगडा पऱ्यो भने अब एक दुईजना मऱ्यो भने फेरि त्यो अनिश्चितकालीन बन्द भन्छ है, कहिले खुल्छ थाहा त्यसले गर्दाखेरि मेरो 1.5 वर्ष जस्तो लस भयो।
त्यो चाहिँ अलिकति याद थियो, पोलिटिकली अलिकति डिफिकल्टी चाहिँ।
त्यसले गर्दा 6.5 वर्ष जस्तो बसेँ।
जस्ट ग्रेजुएट भएर अनि
त्यहाँ मास्टर्स दिएर त्यहाँ आएको।
अन्त जे होस् भेटियो, भेटेपछि पनि हामी फ्रेन्डसिप भयो। अनि त्यसपछि एउटा डिफिकल्टिज थियो कि जे यो रिलेसनसिप जे हुन्छ बा हुनु सक्छ भनेर अलिकति धेरै टेन्सन थियो कि।
सुरुमा चाहिँ।
सुरुमा धेरै टेन्सन थियो। अनि बामाहरू त अभियसली मेरो पापा मामा त त्यो एक्सेप्टै गर्दैन थियो, यति डर थियो त्यो टाइममा। र हामी युनिभर्सिटीमा त्यो टाइममा मेरो सोचमा आएछ कि रिस्क फर मी कि।
ओके।
होइन, त्यो टाइममा म धेरै चिनेन राम्रो गरेर, प्लस सिचुएसन यस्तै थियो जे we have to be in a relationship. अनि त्यसपछि मेरो बुढा एउटा कुरा भनेको थियो मलाई चाहिँ, if you want to be in a relationship that you have to be stand yourself, that mean self independent के।
ओके।
Is a one word मलाई अहिलेसम्म याद छ, होस्टेलमा थियो, ग्राउन्ड फ्लोरमा खाँदाखेरि यस्तो यस्तो नियममा, you have to be self independent.
त्यो बेलादेखि मोटिभेट गरिरहनु भएको छ नि त।
काम लाएर खुवाउनु पऱ्यो।
अनि जे होस्, म त थाहा छैन, बट इन अ सेन्स कि त्यो टाइममा यो life is not so easy for us के, स्पेसली।
यस्तो होइन, कुरा इन्ट्रेस्टिङ होइन, अब त्यो भन्दाखेरि इन्ट्रेस्टिङ गरेर बनाएको।
Oh my God, not the interesting, no, त्यो त हिस्ट्री होइन, त्यो चाहिँ अब तपाईँ आफूले फेस गरेछ कि त्यो त्यस्तो कुराहरू। For him is maybe डिफरेन्ट के, त्यसको लागि हो त डिफरेन्स हुनसक्छ।
साइन्समा एउटा, के अरे, एकाडेमिक राइटिङमा एउटा छ क्या, जस्तै if you don't have good data, then present it beautifully.
No, for him it's like that.
Data राम्रो छ भने त डेटाले बोलिहाल्छ।
होइन, दिदी, भाउजू बोलेको पनि सुनिराख्नु मन, म सुनिराख्न सक्छु कि हजुर बोलेकै पनि मात्र यत्तिकै जे गफ भए पनि कस्तो क्युट, एक्सेन्ट पनि क्युट आउँछ नि त, त्यही भएर।
हजुर, नथिङ होइन, तर लाइफमा चाहिँ यति स्ट्रगल गरेछ। If I want to write my own diary, you can make a own diary. It's like a, but still I don't have plan. तर मलाई नि धेरै रमाइलो लाग्छ जे यति every single memories I can memorize, but of course धेरै मेमोरीहरू पनि गयो।
हजुर।
सिचुएसनले गर्दाखेरि। युनिभर्सिटीमा हुँदाखेरि मेरो त 100 म्युजिक म I can sing के, 100 म्युजिक, एभ्री म्युजिक। अहिलेसम्म पनि मेरो साथीहरू बस्दाखेरि म अहिले एउटै गाना मलाई याद छैन, एउटै लाइनै छैन, अब एउटै लाइनै छैन।
म पनि, म कतिपय हजुरले डान्स, अहिले पनि डान्समा त्यस्तो इन्ट्रेस्ट, म्युजिकमा त्यस्तो इन्ट्रेस्ट पहिलेदेखि, त्यो देख्दा चाहिँ हामी आफैलाई कस्तो आनन्द आउँछ, रमाइलो लाग्छ हजुर।
Not only the dance, I was in basketball, I was in fashion show, I was in a cultural program, even every basketball, women basketballमा थियो म त्यो युनिभर्सिटीमा हुँदाखेरि। Even the running from the school, I was still remember, म चाहिँ थर्ड भएको थियो।
मलाई चाहिँ यतिको एक्टिभ हुन मन छ क्या, त्यो बेला पनि यतिको एक्टिभ हुन मन छ, तर म चाहिँ सक्दिनँ। हजुरको एनर्जी हुन दावा दाईको चाहिँ अब हाम्रो लभ स्टोरी त सुनिहाल्यो होइन, रमाइलो रमाइलो अझै कति धेरै छ।
अहिले चाहिँ
हजुरले फिनल्यान्ड आएको चाहिँ कति, 14-15 वर्ष, 16-17 वर्ष भयो?
16 वर्ष हुन आयो, 16 वर्ष भयो नि।
के के भयो फिनल्यान्ड आइसकेपछिको एक्सपिरियन्स कस्तो छ हजुरको, सुनौँ न त अनि।
होइन, फिनल्यान्ड अब मलाई पहिलेदेखि थाहा थियो, किनभने यिनीहरूको यो फिनिडा भन्ने प्रोजेक्ट थियो नेपालमा फरेस्ट्रीको, आइएससी पढ्यो भने जमानामा।
हजुर।
त फिनल्यान्डमा मैले कुनै आशा गरेर आएको थिएन। जस्तै फिनल्यान्ड सोसियलिस्ट कन्ट्री,
हजुर।
फिनल्यान्डमा चाहिँ त्यो पढ्ने हिसाबले आएको, अब म फर्किन्छु नि भन्ने सोचिरहेको थिएँ। त्यही कारणले यो फिनल्यान्डमा अब पढाइको रूपमा चाहिँ रिसोर्सफुल्लै छ। जस्तो अहिले चाहिँ फी लगाएर अप्ठ्यारो बनायो।
हजुर।
अब फी लगाएन भनेदेखि चाहिँ अब पढाइको चाहिँ वर्ल्ड क्लासै छ नि त। कतिवटा युनिभर्सिटी त अब टप 100मै छ।
हजुर।
तुर्कु युनिभर्सिटी 270 भित्र नै हो।
हजुर।
त्यो पढ्ने हिसाबमा आएको त्यहाँ चाहिँ त्यो बेलामा। त्यही कारणले मैले त्यो पढाइ सिद्धिन्जेल अब दायाँ बायाँ पनि हेरेन पढाइको जुन। अब पढाइ चाहिँ अब कसरी पढाइ गरिसकेपछि नि फेरि के भयो भने अब त्यो हिँड्दाखेरि अब माइन्ड चेन्ज, फलाना चेन्ज होइन, त्यसको मोटिभ चेन्ज, सब हुन्छ नि त।
हुन्छ, हुन्छ।
त्यसले गर्दा अब विभिन्न बहाना उस भएर अब बहानाबाजी नै भनौँ न, त्यसले गर्दाखेरि बस्नु पऱ्यो। तर सुरुमा जुन मोटिभमा चाहिँ अब धेरै आशा लिएर चाहिँ आएको थिएन मैले, के अरे मैले पढाइ मेरो पढाइ सिद्धिन्छु आउँछु भनेर, किन म स्विसमा काम गरिरहेको थिएँ।
सुरुमै, हजुर।
त्यहाँ के भने सबैसँग चाहिँ युरोपियन डिग्री थियो, मसँग त थिएन कि साथीहरूसँग।
के पढ्नलाई आउनुभएको थियो हजुर त्यो बेला?
मैले त्यो चाहिँ मैले इन्भाइरोमेन्टल साइन्स यहाँ खासै मैले मेरो मास्टर चाहिँ ट्रपिकल इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट थियो।
ए। हजुर।
त्यसमा गरेको, पछि गर्दा गर्दै फेरि एउटा पिएचडी गरौँ भनेर फेरि पिएचडी गरेँ।
हजुर।
त्यसले गर्दा खास मलाई पढ्न मन लागेको चाहिँ स्विडेनको थियो।
हजुर।
स्विडेनको त्यो उपसाला युनिभर्सिटीमा मेरो भर्ना पनि भएको थियो।
ए।
तर त्यहाँ चाहिँ समस्या चाहिँ के थियो भनेदेखि चाहिँ एम्बेसी चाहिँ इन्डिया थियो कि।
ए, इन्डिया जानु, ओके।
अनि म स्विसमा पनि काम गरिरहेको थिएँ। फेरि त्यहाँ भनेको थिएन, भनेपछि फेरि उनीहरूले त्यो प्रोजेक्टमा अप्सन हुन्छ भनेर उनीहरूले त्यहाँबाट मैले स्विडेनको नगरेर यसमा एप्लाई गरेको थिएँ, यसमा भएन भने चाहिँ अब त्यहाँ जाउँ ल भन्ने हिसाबमा गरेको थिएँ।
हजुर।
फेरि यसको भिसा फेरि 18 दिनमै दियो।
ए।
त्यो क्विक त्यो एप्लाई गरेको 18 दिनमा क्विक आयो।
18 दिनमै? ए।
क्विक आएर अलि इजी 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 भयो। इजी तरिकाले आउँदाखेरि समस्या, तर त्यो आउँदाखेरि चाहिँ मैले चाहिँ अब जस्तै यहाँ यस्तो अब यो ड्रिम लिएर चाहिँ आएको थिएन, जस्तै डिग्री त्यो हासिल गर्ने एउटा भन्ने हिसाब आएको।
हजुर। फिनल्यान्ड आउँदा हजुर बिहे भइसकेको थियो कि?
ए जाउँ न भाइ, त्यो त बच्चै भइसकेको थियो नि, रिक्सा नै भइसकेको थियो नि, रिक्सा नै
ए ए हो र?
हो,
काठमाडौँ थियो नि। ऊसँग त्यो 2 वर्षै भइसक्यो, बच्चै 2 वर्ष भएको थियो नि त।
ए
त्यो टाइममा 2006 सालमा म काठमाडौँमा
ऊ त काठमाडौँ आइसकेको थियो नि म आउँदाखेरि त।
गए।
आएको मेन कारणै हो कि त्यो टाइममा चाहिँ मेरो छोरा अलरेडी I'm pregnant कि 2006 सालमा।
किन ऊ त काठमाडौँ मसँग 2 वर्ष बस्दाखेरि त्यही बच्चा भइसकेको थियो नि त। हामीमा त 2008मा थियो, त्यो डिग्रीलाई आएको थियो, डिग्री भयो।
ए ए त्यसपछि हजुरहरू फिनल्यान्ड आउनुभयो?
डिग्री भएपछि चाहिँ पछि उसलाई नि एक वर्षपछि आउँछु आउँछु भने चाहिँ उसलाई नि एप्लाई गरेर पछि यता आयो।
ए हजुर।
ऊ पनि धेरै वर्षपछि नि यहाँसम्म बस्ने ऊ थिएन नि त प्लानिङमा।
ए हजुर।
पछि बस्दा बस्दा पछि अब फेरि यस्तो सोचेँ, बच्चा सच्चा ठुलो भएपछि फेरि यतै आउँछ
है, नेपालमा त अब नेपालमा त कल्चरै भइसक्यो।
भनेर अब भने यति बसौँ न ल ठिकै छ भन्ने हिसाबले त्यति बस्दा बस्दै टाइम गयो भनौँ न।
हजुर।
किनभने टाइम यहाँ फेरि सोसलिस्ट कन्ट्री भएकोले अलिक लाइफ इजी छ नि त, इजी गोइङ भएर त्यो टाइम फास्ट जान्छ।
हजुर।
अन्त जसले ड्रिम, जसको हाई ड्रिम भएको हुन्छ तिनीहरू चाहिँ डिसएपोइन्ट हुन्छ नि त यहाँ। किन त्यो मैले त सुरुमै ड्रिमै त्यो ड्रिम भनेको पढ्ने मात्रै थियो।
यहाँ त एकदम सबै स्लोली आफ्नै हिसाबले आफ्नै लयमा चलिरहेको छ।
होइन, यो चाहिँ अब सोसियलिस्ट कन्ट्री हो नि त। जो तिमी जागिरै नभए पनि तिमी अब सर्भाइभ हुन्छ।
हजुर।
त्यो सोसियलिस्ट कन्ट्रीको समस्या त्यो। सोसियलिस्ट कन्ट्री अर्को त्यो मान्छेले अल्छी पनि बनाउँछ, त्यो समस्या त्यति हो कि। अनि त्यही कारणले ए बस्यो, बस्दा बस्दै अब विभिन्न कारणले गर्दाखेरि के अरे यता नै लम्बा
त्यो
नेपाली अब हजुरको त फ्यामिली छ, बच्चा बच्ची छ होइन, बच्चा बच्ची हुर्काउन कतिको सजिलो छ फिनल्यान्डमा?
दुइटै छ। अब सजिलो पाटो भन्ने कि गाह्रो पाटो भन्ने, अब कुन हिसाबमा हेर्ने भन्ने चाहिँ पक्ष हो।
हजुर।
जस्तै अब मेडिकल पोइन्ट अफ भ्यू, खानेकुराको मात्रै पोइन्ट अफ भ्यू, अब चाहिँ ट्युसन फीको पोइन्ट अफ भ्यू भन्ने हिसाबमा अब धेरै सजिलै छ।
हजुर।
त्यो गर्नु परेन।
हजुर।
अब दिउँसो खानै उतै खान्छ होइन, अब बच्चा ठुलो भएर के बच्चाले अब दिनु पर्ला भन्ने पर्दैन, त्यही हिसाबले नि अब इन्डिपेन्डेन्टै छ। अब यहाँ के चाहिँ समस्या छ फिनल्यान्डको एजुकेसन भनेदेखि चाहिँ, फिनल्यान्डको एजुकेसन चाहिँ त्यो कस्तो खालको भन्नुहुन्छ नि, त्यो आफै बढ्ने के।
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट भन्दा तिमी भित्र चाहिँ आएको चिजलाई चाहिँ प्रस्फुटित हुनु पऱ्यो कि।
हजुर।
उसको कल्चर चाहिँ अब हाम्रो एसियन कल्चर त्यो होइन कि, एसियन कल्चर चाहिँ बोन्साई कल्चर के, काटेर आफ्नो सेपमा ल्याउने के, बाउ आमाको सेपमा ल्याउने। अब जसको बच्चा बाउ आमाको सेपमा ल्याउनु खोज्छ त्यो चाहिँ नल्याए हुन्छ कि तिमी यहाँ कन्ट्रोल गर्न सक्दैनौ।
मन पर्यो अहिले भनेको बोन्साई कल्चर।
बोन्साई कल्चर, हाम्रो एसियन चाहिँ बोन्साई कल्चर छ नि त, यही हुनुपर्छ।
हजुर।
तर यहाँको चाहिँ त्यो होइन, यहाँको चाहिँ ओपन फरेस्ट के।
त्यो ओपन फरेस्ट
अब जो ठुलो हुन्छ हुन्छ, जो ठुलो हुँदैन तल बस्छ।
हजुर। हजुर।
त्यो टाइपको कल्चर भएको हुनाले अनि अब जो बाउ आमाको चाहिँ स्ट्रिक्ट कल्चर छ भनौँ न, ऊ गर्ने।
हजुर।
के अरे हामी जस्तो नि, जस्तै चाइनिजहरूको भनाइ के छ भने तिमी जे पनि सक्छौ तर तिमी के अरे ट्राई गर्नुपर्छ भन्छ।
हजुर।
तर यहाँको चाहिँ त्यो होइन, यो वेस्टर्न कल्चर चाहिँ कस्तो खालको भने everybody have different capacity, different होइन, त्यो डिफ्रेन्ट ट्यालेन्सी।
Opinion. हो।
अनि त्यो ट्यालेन्सी चाहिँ उसलाई फ्री छोड्यो भने फुक्छ कि, फ्री छोड्यो भने फुक्दैन भन्ने कल्चर छ कि।
हजुर। हजुर।
त्यही कारणले अब यहाँको अब बाउ आमाले आफू चाहे जस्तो बनाउनु खोज्दा पनि नल्याए हुन्छ।
हजुर।
किनभने अब तिम्रो चाह छुट्टै छ, मेरो चाह छुट्टै छ नि त, उसको पनि छुट्टै छ। त्यो त माइन्डसेट छुट्टै छ नि त, मान्छे त माइन्डसेटले चल्ने हो नि त।
हजुर।
अनि तिम्रो जब माइन्डसेट 16-17 वर्ष बनिसक्छ, त्यो माइन्डसेट भइसकेपछि तिम्रो माइन्डसेट अनुसार चाहिँ सफ्टवेयर डाउनलोड हुन्छ, अरू सफ्टवेयर डाउनलोड हुँदैन।
हजुर।
समस्या हो नि त। जस्तै हाम्रो रिलिजियस पनि माइन्डसेट हो नि त, अरू केही होइन नि त। किन त्यो तिम्रो बच्चामा त्यो 16 वर्षसम्म बच्चामा चाहिँ त्यो रिलिजियस माइन्डसेट रेडी हुन्छ, त्यो अपरेटिङ सिस्टममा काम गर्छ।
हजुर।
त्यसपछि सफ्टवेयर चाहिँ त्यसले सिलेक्सन गरेर डाउनलोड हुन्छ, अरू सफ्टवेयर डाउनलोड हुँदैन।
हजुर।
हो, त्यही कारण अब ओपन माइन्डसेटमा छोड्ने हो नि त, पढाइको लागि फिल्ड राम्रै हो। हो, अब बाउले आफूले भनेर जस्तो चाहने हो भने चाहिँ राम्रो होइन फेरि।
हजुरहरूलाई ओपन फरेस्ट हुन चाहिँ गाह्रो भयो कि सजिलै?
होइन, अब एक्सेप्ट गर्नु त गाह्रो हुन्छ नि, किनभने अब हामी त हाम्रो माइन्डसेट त उताकै छ नि त।
हजुर। हजुर।
जति अब हामीले जति ओपन गरे पनि अब माइन्डसेट त पुरानै बस्छ नि त।
हजुर।
बस्दैन? बस्छ नि त, बस्छ, पुरानै बस्छ नि त।
हजुर।
किनभने ओपन माइन्डसेट अर्को बाउ फेरि ह्युमन सोसाइटी चाहिँ कस्तो खालको भने तिम्रो आफ्नो लागि मात्रै बाँच्दैन नि त।
हजुर।
त्यो सोसियल प्रेसर हुन्छ नि त।
हजुर, हजुर, हो।
अब तिमीलाई जे मन लाग्यो त्यही गर्नु तिमी सक्दैन नि त, तिम्रो बाउ आमाको प्रेसर छ, अब बाउ आमाले फेरि सोसियल प्रेसर छ।
हजुर।
तिमी सोसाइटीबाटै बाहिर हुनु पऱ्यो, आउट हुनु पऱ्यो। अब फेरि मान्छे सोसाइटीभन्दा बाहिर जान सक्दैन।
त्यही।
ह्युमन सोसाइटी त्यो हो नि त। यो मात्रै होइन, ह्युमन सोसाइटी त्यस्तै हो। त्यही कारणले सोसियल प्रेसरले गर्दा बाउ आमाले छोराछोरीमा पनि प्रेसर गर्छ, अनि छोराछोरी त्यहाँबाट त्यो ओपननेस हुँदा हुँदा ओपननेस दिन सक्दैन नि त। त्यो कुरो चाहिँ त्यो हो नि त। त्यसको चाहिँ त्यही कारणले ओपन वेस्टर्न कल्चरको जस्तो ओपननेसमा जाने हो भनेदेखि चाहिँ छ, तर ओपननेसको चाहिँ बाउन्ड्री कतिसम्म जाने भन्ने कुरा हुन्छ। तर त्यो चाहिँ तिमीले यहाँ कन्ट्रोल गर्न सक्दैन बच्चाहरूलाई। अब त्यसमा चाहिँ एक्सेप्ट छ भनेदेखि पढाउन त्यतिको अप्ठ्यारो चाहिँ होइन।
अरू सबै चाहिँ ठिक छ।
अरू सबै ठिक छ।
दिदी, जहाँसम्म लाग्छ बङ्गलादेशको पनि यस्तै नै हो। के छ बङ्गलादेश?
बङ्गलादेशमा पनि हामी यस्तै छ नि, त्यस्तै हो।
हो, साउथ एउटै हो नि। Bonsai culture.
तर अहिलेको हिसाबले तर हामी जसरी हुर्केछ नि त्यो बङ्गलादेश जे सिस्टमेटिक एजुकेसन भन्नुहोस् जे भन्नुहोस्, जसरी कल्चरली हामी ठुलो भएछ त्यसमा, तर अहिले हेर्दाखेरि it's quite different के हाम्रो बच्चालाई टोटली डिफरेन्ट।
हजुर।
त्यहाँ चाहिँ हामी दिनु सकेन बा हामी हाम्रो छोरालाई पनि 7 वर्षको उमेरमा हामी फिनल्यान्डमा लिएर आएको थियो। त्यो टाइममा चाहिँ अफकोर्स हामीलाई थाहा भयो जे यो फिनल्यान्डमा आएपछि चाहिँ छोरालाई कस्तो गाह्रो पर्थ्यो होला। त्यो चाहिँ मलाई फिल भएको थियो इन अ सेन्स, किनकि त्यसको नेपालमा हुर्किँदाखेरि त्यसको चाहिँ पुरा बाटोभरि मान्छे ड्राइभरदेखि नि स्कुलको सबै मान्छे चिन्थ्यो।
हजुर।
छोरा चाहिँ यति थियो कि सोसियल थियो, माने गफ गर्ने यति थियो। यो फिनल्यान्डमा ल्याएछ एकजना मा हिसाबले बङ्गलादेशमा हाम्रो यस्तो कल्चर छैन कि हामी छोरालाई अलि टाढो राख्ने, यस्तो मेरो कल्चरमा छैन।
हाम्रो सबै सेम छ कल्चर।
हजुर, सेम छ। तर नेपालमा त धेरै फ्यामिली पनि देखिराखेको थियो कि बच्चाहरू बाहिरबाट बाबा मामाले हेरिदिन्छ अनि उनीहरू धेरै बाहिर काम गरिराखेको छ। त्यही होस्, त्यो चाहिँ मेरो एकदम धेरै स्याड फिलिङ हुन्थ्यो त्यो टाइममा कि मेरो छोरा, म छोरालाई छोडेछ नेपालबाट 3.5 वर्षको उमेरमा। त्यो यो टाइममा हामी त्यसलाई सँगै ल्याउने भने धेरै गाह्रो पर्थ्यो हामीलाई।
हजुर।
किनकि मेरो बुढा पनि स्टुडेन्ट थियो त्यो टाइममा, अनि म पनि नयाँ ठाउँमा आएर त्यसरी सेटअप गर्ने धेरै गाह्रो पर्थ्यो खास।
हजुरले छोडेर?
छोडेर आएको थियो छोरालाई।
उसले पछि आएको थियो। त्यो त 14मा आएको थियो।
त्यसमा कति वर्ष एक्लै बस्नु पर्यो?
छोरालाई? छोरा चाहिँ हाम्रो फ्यामिली, मेरो बुढाको दिदी मामीसँग थियो, धेरै राम्रो पास गरेको थियो मलाई लाग्छ।
पढाइ राम्रो। मैले पढाइ कमसेकम एसएलसी पास गर्छु।
हजुर, तर
त्यो अपरेटिङ सिस्टम क्रिएट हुन्छ भने त यसले यता ल्याएर।
मेरो चाहिँ धेरै चित्त दुख्थ्यो चाहिँ म एक्लै यता छोरा, हजुर। त्यसपछि यताको सिस्टमहरू चाहिँ राम्रो छ अफकोर्स, त्यो हिसाबले चाहिँ आफ्नो छोराछोरीलाई राम्रो एउटा इन्भाइरोमेन्ट वा एजुकेसन दिन्छु भनेर।
यता पनि पछि धेरै भाइहरूसँग फुटबल खेल्ने भएर चाहिँ नेपाली कल्चर भुलेको छैन।
तर छोरा धेरै लोन्ली
अहिले कति वर्ष भयो?
हो, 18 पुरा भएर 19मा टेक्यो नि त।
हजुर।
19 टेक्यो। यहाँ चाहिँ 18 पुरा चाहिँ 19 टेकेपछि अब लेगल्ली ऊ एडल्ट मान्छ नि त।
हजुर। सँगै बस्छन् कि?
हो, त्यहाँ ऊ अहिले उसको गर्लफ्रेन्डसँग बस्छ।
ए, अहिले गइसक्यो। कति भयो मुभ भएको?
भयो 2-3 महिना बस्यो।
2 मास।
यहाँको त्यो कल्चरै त्यस्तो छ।
हो, म यसमा सोध्छु कि यो चाहिँ गाह्रो छ, मतलब छोरा।
होइन, यहाँ यस्तो छ फेरि, यो फिनल्यान्डको कल्चर के छ भनेदेखि चाहिँ, जस्तै हामीले चाहिँ हाम्रो पोइन्ट अफ भ्यूबाट सोचेको, फिनल्यान्डको कल्चर चाहिँ साथीहरूसँग उनीहरू के भन्छ भने, जो मान्छे बाउसँग बस्छ, बाउ आमासँग बस्छ नि, आफ्टर 18 एडल्ट, किड्स भन्छ कि तिनीहरूले।
है।
अनि उनीहरूले चाहिँ त्यो सोसियल प्रेसर हुन्छ क्या। तिमीले त्यही मैले यहीँको सोचेको, उसले किड्स भन्छ अनि उसको साथीले लजाउँछ। अझै त्यो चाहिँ यो चाहिँ अझै इन्टरनेसनल स्कुल भएर, इन्टरनेसनल स्टुडेन्ट भएर अलिक कम प्रेसर भयो। अझै फिनिस प्रोपर फिनिसमा हाल्दाखेरि अनि त्यहाँ चाहिँ त्यो उस हुन्छ।
हजुर, त्यही है।
आफ्टर 18 चाहिँ म एडल्ट भयो भन्छ कि, अनि त्यो चाहिँ मुभ भएन भने चाहिँ अझै किड्स भन्छ कि त्यो चाहिँ।
हजुर।
अझै बाउ आमा खाइरहेछ भनेर चाहिँ सोसियल प्रेसर दिन्छ बच्चाहरूलाई। साथीहरूले त्यसो भनेपछि अनि उसले चाहिँ साथीहरूको लालचले पनि बाहिर निस्किनु पर्ने हुन्छ।
निस्किनै पर्ने हुन्छ।
यहाँको त्यो कल्चर चाहिँ त्यो हो कि। तिम्रो जति पनि उस गरेर त्यो यिनीहरूले अब सिस्टमै त्यस्तो बनाएको हो।
हजुर।
किनभने मान्छे त त्यो सिस्टममा चल्ने हो नि त। तिम्रो त नेसनको जुन पोलिसी हुन्छ, पोलिसीले वर्कफोर्स निकाल्न लागि त्यो गर्नु खोजेको।
त्यही अनुसार।
बुवा आमासँग बसेपछि त वर्कफोर्स निस्किँदैन, किनभने त खाएर बसिरहेको हुन्छ। जस्तै हाम्रोमा त्यो होइन। त्यही कारणले त्यो पोलिसीले गर्दाखेरि बच्चाहरू त्यहाँबाट त्यो सोसियल फोर्स आउँछ कि, सोसियल फोर्स चाहिँ तिनीहरू निस्किन्छ कि बाहिर, तिमी नचाहे पनि निस्किन्छ कि।
निस्किन्छ। कति गाह्रो भयो बाबु निस्किँदाखेरि चाहिँ हजुरलाई इमोसनली फिल भयो कि?
म चाहिँ, म साँच्चीकै भन्छु, म चाहिँ पुरै के भन्ने, मलाई धेरै स्याड फिल भएको थियो। यस्तो चाहिँ म आश गरेको थिएन। जहीँ होस्, अटोमेटिकली तपाईँको चाहिँ एउटा केलाको इन्फर्मेसन हुन्छ नि त, माको अन्डरले सबै तपाईँ इन्फर्मेसन हेर्नु सक्छ नि त, या हस्पिटलमा जाँदैछ कि सब इन्फर्मेसन अटोमेटिकली 18 वर्षपछि कि मेरो केला इन्फर्मेसनबाट मेरो छोराको पुरै डिभाइड गरिदिएछ, इभन इन्सुरेन्स पनि।
सब
त्यो सबै अटोमेटिकली कट अफ। इभन अहिले डाटामा म गएँ भने त्यो मात्र देखाइराखेको छ, मेरो छोरीको नाम मात्रै छ, छोराको टोटली छैन त्यसको।
इन्डिपेन्डेन्ट देख्नु पाउँदैन।
टोटली आउट के, या डाटाबेसबाट पनि, माने फ्यामिली यहाँबाट पनि।
त्यो त बाउ आमाले पनि सर्टेन पैसा, इयरली सर्टेन पैसा भन्दा बेसी दिनु पाउँदैन। त्यसको
मलाई त यो कस्तो मतलब मेरो पनि बच्चा बच्ची हुन्छ होला।
सर्टेन पैसा भन्दा दिनु पाउँदैन। त्योभन्दा बेसी भन्दा ट्याक्स
मलाई चाहिँ माया लाग्छ होला कि नजाऊ जस्तो हुन्छ होला।
हजुर।
कस्तो अप्ठ्यारो लाग्यो तर अब।
अप्ठ्यारो छ अनि
तर अब होइन, त्यो त कति अब उसो मुस्लिम फ्यामिलीहरूले राखेको पनि छ, तर पनि छैन। मैले यो इरानी एउटा भेटाएको थिएँ, ऊ 60 वर्षको, रेस्टुरेन्ट गर्थ्यो पहिले। उसको छोरा 28 वर्ष, छोरा 30 वर्ष, छोरी 26 वर्षको छ।
अनि सँगै छ उनीहरू?
होइन, छुट्टै छुट्टै छ।
ए।
बाउ त्यहीँ इल्पैनेनमा बस्छ, छोरी यहाँ सेन्टरमा बस्छ।
ए।
बिहे भएको छैन दुइटै।
हजुर।
बिहे भएको त छुट्टै भयो, बिहा
कतिको टाढा छन् बाबु?
छोरा हजुर, धेरै टाढो छैन।
घरमाथि बस्छ नि। नजिकै।
5 टु, मलाई लाग्छ कि 3 टु 5 मिनट्स के, धेरै टाढो छैन।
जस आइरहन्छन् खाना यता।
हजुर।
पुरा यहाँको त्यो मात्र होइन, धेरै देख्छु मैले। पहिले त्यो लिडर पनि आउँथ्यो त्यहाँबाट, अरबिन नै केटी थियो त्यो पनि। त्यो पनि 20-22 वर्ष, त्यो पनि छुट्टै बस्छ, छुट्टै बस्छु भन्थ्यो कि। अनि त्यो सोसियल प्रेसर छ कि तिनीहरूको स्टुडेन्टमा।
मलाई पनि अलिक उहाँ इमोसनली हुनुहुन्छ, अब मम्मी हो, जो पनि आमा हो होइन, तर हजुरले कभर गरेको हले मतलब हुन्छ नि, मोटिभेट गरेको होइन, किड्स भन्छ यता भनेको चाहिँ कस्तो दामी लाग्यो। दुईजना कम्बिनेसन चाहिँ राम्रो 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 छ। अनि मलाई चाहिँ चित्त, म पर्सनली म पनि मम्मी हुन्छु होला नि, म केटी मान्छे भएर पनि म पनि चित्त त दुख्छ।
होइन, त्यो त अब होइन, त्यो नेचुरल हो नि त।
दादा दाइले बुझाएको कस्तो राम्रो
जस्तै अब हामी नेपालमै मैले भनौँ, म 16 वर्षपछि अब हामी पोखरा गएको, आइसी हामी आइसी मैले पोखरा पढेको, आइसी 2 वर्ष पोखरा बसेँ। म आफ्नै गाउँमा 7 वर्षभन्दा बेसी बसेको छैन।
हजुर।
पहिले त मावल बसेँ, त्यो 7 वर्षभन्दा बेसी बसेको छैन। सबभन्दा बेसी बसेको यही ठाउँमा। होइन, त्यो अब नेचुरली जान्छ। तर के हो भने ह्युमन क्यारेक्टर आफू आफ्नो लुज हुँदाखेरि मात्रै त्यो थाहा भएको, मतलब आफू भइराखेको हुन्छ नि त, त्यो थाहा पाउनु। तर हामी ह्युमन बाई तिमी भनौँ न, कति वर्षमा यहाँ आइपुग्यो?
म 20 वर्षमा।
अनि 20 वर्षमा आयो, फुची हामीले हाम्रो छोराको 1 वर्षपछि त आएको।
त्यही भएर मैले चाहिँ गरेँ होइन, म चाहिँ त्यस्तो महान हो हजुर, कस्तो दामी सोच छ नि त हजुरको, म चाहिँ अलिकति सेल्फिस हुन्छ होला टाइपको के।
होइन, त्यो होइन,
त्यस्तो लाग्यो कि मलाई। तर हुनु हुँदैन, म त्यो बेलासम्म चेन्ज हुन्छु।
होइन।
हुनैपर्छ।
होइन, ह्युमन क्यारेक्टरै बाई बर्थ सेल्फिस हो क्या, जसले जे भने पनि।
हजुर।
किनभने हाम्रो ह्युमन त अब वान अफ the एनिमलै हो नि त।
हजुर।
अहिले पछि पो हामीले सिभिलाइज भनेर विभिन्न नियम रुल लगाएर हामी यो रुलमा चल्ने भएर सिभिलाइज भनेर हो नि त।
हजुर।
त्यही कारणले अब बाई बर्थ हामी त स्ट्रगल हो नि त, स्ट्रगल फर सर्भाइभिङ हो नि त। त्यो सर्भाइभको लागि मान्छे सेल्फिसै हुन्छ, त्यो सेल्फिसै हो, त्यो बाई बर्थ सेल्फिस हो। तर के हो भने अब सर्टेनसँग मिसेकोसँग अलिकति सेल्फनेस लेस हुन्छ, अलिकति बेसी हुने कुरा हो। त्यो ह्युमन क्यारेक्टरै हो कि नर्मल क्यारेक्टर। जस्तै अहिले तिमीसँग चाहिँ उदाहरण लाग्यो भने 100 मिलियनको चाहिँ लटरी पऱ्यो भने तिमीले नचिनेको पनि नाचेर आइपुग्छ, नचिनेको पनि साथी आइपुग्छ।
हजुर, हजुर। पुग्छ, पुग्छ।
आइपुग्छ क्या। अब तिमीसँग छैन भने घरकै छेउको पनि हिँड्छ, भाइ पनि हिँड्छ, दाइ पनि हिँड्छ, म आउने नि हेर्दैन, केही गरेन भने त्यो, किनभने त्यो सेल्फिस नेचरै हो कि।
हजुर।
तर त्यो कुन बेला फ्लोरिस हुन्छ भन्ने मात्रै फरक हो। त्यो त अहिले हामीले भनेको कुरै होइन नि त, 2500 वर्ष अगाडि बुद्धले भनेको कुरा।
त्यही। अनि हजुरको चाहिँ के छ एक्सपिरियन्स, कस्तो छ फिनल्यान्डको बसाइ, कस्तो छ अल ओभरअल फिनल्यान्डको कुरा गर्नुपर्दाखेरि, ठिक छ फिनल्यान्ड बस्नलाई?
कति 14 बछर बसेछ अनि ठिकै लाग्छ कि खास। अहिले त तपाईँ 2017 सालमा भने मैले, 2017 होइन, 2015 सालमा बङ्गलादेश अनि नेपाल दुनो ठाउँमा भेकेसनमा, यताको भेकेसनमा जाँदाखेरि आउँदाखेरि प्लेनमा म ल्यान्डिङ गर्दाखेरि तुर्कुमा मलाई यस्तो फिल भएको थियो कि जे होइन, बङ्गलादेश भन्नुहोस् अनि नेपाल भन्नुहोस्, त्यो मेरो कन्ट्री होइन। म ल्यान्डिङ गर्दाखेरि मलाई यस्तो दिमागमा आयो कि जे I have to take the Finnish passport के, त्यो 2015 सालमा।
हजुर।
किनकि तपाईँलाई थाहा छ, हजुर, समरमा, किनकि पहिले पहिले चाहिँ म आफ्नो कन्ट्रीमा वा नेपालमा जान्छु भनेर यति खुसी लाग्थ्यो। पछि जाँदाखेरि 1 महिना, 1.5 महिना बसेको थियो अर्को दुनो ठाउँमा। माने जे सिस्टमहरू देखिराखेका थिएँ त्यसमा, वा म अहिले फिनल्यान्डमा जसरी बसिराखेको छ, त्यो चाहिँ एक धेरै फरक फिल भयो कि।
हजुर।
एकदमै डिफरेन्सेस फिल भयो। म किन यतातिर बस्नु सक्दैन जस्तै फिल भएछ।
हजुर।
मेरो बङ्गलादेशमा मेरो पापा, मामा, साथी सबै छ, नेपालमा पनि रहेछ फ्यामिली, तर केही एउटा मिस फिल भयो कि त्यो टाइममा। त्यो 2015 सालमा आएपछि म डिसाइड लिएछ, न, म यही ठाउँमा बस्छु भनेर। त्यसो भएर अहिलेसम्म चाहिँ अफकोर्स, भन्नुभएछ नि त, त्यो 18-19 वर्षसम्म बस्दाखेरि मान्छेको एउटा या हुन्छ नि, त्यो दिमागमा सेटल हुन्छ। हामी अलरेडी त्यसमा सेटल छ, बङ्गलादेशको चाहिँ कल्चरै नै हामी हुर्केछ। त्यो चाहिँ फिल हुन्छ कि धेरै। मलाई कोही कोही बेला अहिलेसम्म पनि फिल गर्छ, म किन यता बसिराखेको छु? खास कि म यो लाइफै म चुज गरिराखेको छ कि खास अहिलेसम्म केही टाइम रहेछ, अहिले त्यसलाई, त्यो लाइफलाई अलिक चेन्ज गरिदिउँ कि अनि बुढा अहिले त हामी त कति 50 उमेरमा होइन, अहिले बडो जोर 20 इयर्स रिटायरमेन्ट बस्दाखेरि यस्तो अँधेरोमा 5-6 महिना काम छैन, कसरी बस्ने भनेर अहिले आएर धेरै फिल भइरहेछ। लास्ट 10 वर्ष त छोराछोरी छ अनि बिजी लाइफ भएको थियो कि कसरी छोरालाई अलिकति सेटल गरिदिने, त्यसको लाइफमा अलिकति रिल्याक्स फिल हुँदाखेरि नि त्यो पहिलेको त्यो कल्चरली चाहिँ मिस गरिराखेको छ कि त्यो कल्चर एक्टिभिटिजहरू मिस गरिराखेको छ।
हजुर।
किनकि छोराछोरीको लागि त यता बसिराखेको छु जस्तो फिल भएको थियो लास्ट 10 इयर्स।
अब छोराछोरी हुर्किसकेपछि चाहिँ
अनि छोराछोरीको त तपाईँ अलिक टाइम हुँदैन, अब आफ्नो आफ्नो लाइफ, त्यसलाई त तपाईँ डिस्टर्ब गर्नु सक्दैन। अनि त्यो पनि लोनलिनेस फिल हुँदैछ अहिले। लोनलिनेस।
फिनल्यान्डमा।
फिनल्यान्डमा।
कसरी बस्ने भनेर। हामी बुढा उमेरसम्म कि बच्चाहरू आफ्नो आफ्नोमा बस्छ, हामीलाई केही मोबाइल पनि वा फोन पनि गर्दैन, यस्तो फिल भइरहेको छ अहिले।
त्यो नर्मल हो होइन दाइ? म पनि त्यही सिचुएसनमा हुन्छु जस्तो लाग्छ पछि।
होइन, नर्मल त नर्मल हो, होइन, नर्मल के छ भने
अहिले त हामी पनि बिजी, म पनि काम गरिरहेको छु, बिहान काम, बेलुका काम, दिनभरि बिजी।
हजुर हजुर हजुर।
अनि पछि छोराछोरी जन्मेर हुर्किसकेपछि आफ्नो आफ्नो बाटो लगाइसकेपछि त अफकोर्स सोचिन्छ होला।
के त्यो होइन, त्यो यस्तो हो भने जसरी सोच्यो त्यो
यही कुरा के गर्ने, यहीँ बस्ने त भन्ने कुरा।
हजुर।
नर्मल, त्यो चाहिँ नर्मल हो नि त।
त्यो नर्मल हो।
अनि एउटा के हो भने जस्तै प्यारेन्ट्सहरूले अब बच्चा सच्चा हुर्काएपछि रिटर्न खोज्छ क्या, त्यो कल्चर राम्रो होइन जुन हाम्रो त्यो छ नि त।
त्यो चाहिँ
किन त्यो त्यसको पनि आफ्नो लाइफ छ, उसको पनि आफ्नो तरिकाले सोच्नुपर्छ, उसको फेरि आफ्नो प्रब्लम हुन्छ नि त।
हजुर।
हजुर।
त्यो त अब उसलाई हुर्काएर ठुलो बनाउनु त बाउ आमाको दायित्व हो नि त, नभए त बिहा नगर्ने,
अँ अँ
बच्चा नजन्माउने, नजन्माउने।
बच्चा
ल, त्यो चाहिँ हो, एकदम धेरै ठुलो कुरा हो खास।
त्यो त तिमीलाई चाहिँ के अरे आँपको रुख भैँसी बाँधेको होइन नि त, उसको आँपको रुख लगाएको होइन नि त फल खाने भनेर।
हो।
त्यो त उसको लाइफ हो, उसले जता हिँड्छ हिँड्छ नि, अब उसलाई फर्केर आउनु मन लाग्यो फर्केर आउँछ।
कस्तो जेन्युन कुरा गरिदिनु हुन्छ।
होइन, अब त्यो त सबै मान्छेले भन्दा अरू कसैले खोज्दैन नि त, सबै एनिमलहरूले बच्चा हुर्काउँछ छोड्छ नि त, उनीहरूले कहिले पनि उनीहरूको आम्दानी खोज्दैन नि त, मान्छे मात्र हो नि त खोज्ने त, रिटर्न खोज्ने, किनकि उसले इन्भेस्टको रूपमा हेर्छ क्या, त्यो इन्भेस्ट होइन त्यो
न न न न न त्यो
तर कस्तो मलाई पनि उहाँको कुराले मलाई पनि हानिरहेको छ कि मलाई I really need that motivate टाइपको क्या, साँच्चैकै यस्तो कुराहरू नसुनेको धेरै भएको।
त। invest होइन। होइन, त्यस्तो अब त्यस्तो लाग्यो भने त अब नहुर्काउने बच्चा, नजन्माउने,
That's true.
त्यो चाहिँ एकदमै
त्यो त इन्भेस्ट होइन नि त त्यो त,
रियलिटी बोल्दाखेरि
किन बाउ आमाले गर्ने भनेको दायित्व हो त्यो।
रियालिटीहरूले बोल्दै हुनुहुन्छ तर हामी इमोसनल हुन्छौँ।
बोल्दाखेरि इमोसनल न अफकोर्स इमोसनल हुन्छु, तर यो हिसाबले होइन जे म मेरो छोरालाई न return, no return at all.
अफकोर्स रिटर्न खोजेको होइन।
एकजना साथी पनि मलाई सोधेको थियो, तिमी के रिटर्न केही सोचिराखेको छ किन किन तिम्रो यतो चित्त दुख्छ? Let them independent, let them choose his life, let it go.
Yes.
त म त त्यसलाई भन्दैछु, हेर, म चाहिँ मेरो छोराले चाहिँ मलाई पाल्छ वा मलाई टेक केयर गर्छ, त्यस्तो चाहिँ मेरो दिमागमा छैन मेरो, किनकि कल्चरली हामी मेरो मम्मी पापा जसरी ठुलो भएछ, हुर्काएछ हामीलाई, मेरो मम्मी पापाको टाइममा त्यसकै टेन्सन थियो कि जे हाम्रो छोराछोरी हामीलाई पाल्छ भनेर। तर हामी त अब युरोप लाइफमा आएर त्यो त सोच्नै सक्दैन। We can understand कि the situation.
युरोपमा मात्र होइन, अहिले नेपालमा पनि पाल्दैन।
नेपालमा पनि गाह्रो छ।
नेपालमा पनि छ।
तर म I get you भाउजूले के भन्न खोज्नु भएको भनेपछि अब त्यो मलाई पनि मैले नै रिटर्न माग्छु होला, म सेल्फिस छु भनेर होइन कि, तर I want them like near कि नजिकै आफ्नो साथमा, सो क्युट, बरु सँगै बस्छौँ। मलाई पनि एक्ज्याक्टली त्यही फिल भइरहेको थियो कि अहिलेदेखि नै। सो
होइन, त्यो यस्तो हो नि त, त्यो तिम्रो उताकै फ्रेमवर्क भइसकेपछि तिम्रो उताकै अपरेटिङ सिस्टम छ नि त, अनि तिमीले त्यही फिल आउँछ। अब भोलि तिम्रो बच्चालाई कहाँ त्यो फिल आउँछ? आउँदैन नि त। अहिले हामीले नेपाल अब मैले 2008मा आएको, अब म त 2008को चाहिँ पिक्चर मेरो माइन्डमा छ नि त।
हजुर।
त अहिले त नेपाल त्यो छैन नि त, रियालिटी चेन्ज भइसक्यो नि त।
हो, धेरै।
त्यही कारण म त्यहाँ जाँदाखेरि अब असहज हुन्छ। जस्तै मेरो साथीहरू म पहिले 2008को हिसाबमा गफ गर्छु, उनीहरू त्यो हिसाबमा गफ गर्दैन।
गो।
त्यो त चेन्ज, त्यो त मैले एडजस्ट गर्नुपर्छ नि त।
तर मलाई हजुर गफ सुन्नु चाहिँ लास्ट रमाइलो लाग्यो, लास्ट रमाइलो लाग्यो। अब हामी चिया ब्रेक गर्छौँ एकछिन, अनि फेरि आउँछौँ एकछिनपछि।
म चाहिँ आफैले आफैले गर्ने, म चाहिँ माग्दैन। मेरो बुढाबाट चाहिँ स्नो के भन्छ त्यो।
Living together paying separate.
Yes, that is the reason.
Living together paying separate, कस्तो राम्रो लजिक कस्तो हो।
हो त, त्यो चाहिँ हो। फिनल्यान्डमा तपाईँ चाहिँ त्यही सिक्नुपर्ने छ। बुढाबुढी या रेस्टुरेन्टमा जाँदाखेरि आफूले आफूले पे गर्ने। पहिले पनि मैले 10 वर्ष अघि यस्तो कुरा सुनेको थियो, but this is the reality to the end.
सँगै पो जाने भनेको त अनि के अरे भारी बोकेर जानु भनेको त होइन नि त।
सँगै जाने, बट पे yourself, okay?
मैले नि अहिले हामी सबै त्यस्तै नै चलिरहेछ, मतलब हामी दुईजनाको पनि living together
But pay separate, yeah.
त्यही भनेर जस्तै चलिरहेछ। अहिले यस्तो रिलेट भयो कि सबै चिज जान्नुपर्छ तपाईँलाई।
हजुर, त्यो जान्नु होइन, त्यो चाहिँ चलिराखेको छ। This is the reality.
So हामी अब अहिले हामीले ब्रेक पनि लिएर फेरि आइसकेको छौँ। हामी चाहिँ के कुरा गर्दै थियौँ भने काम कुरा कस्तो छ हजुरको, कामको के भयो र फिनल्यान्डमा काम पाउनु कतिको सजिलो गाह्रो आफ्नो एक्सपिरियन्स अनुसार दावा दाईबाट सुरु गरौँ।
होइन, फिनल्यान्डमा अब कुनै पनि टेक्निकल सब्जेक्टहरू पढेकोहरू काम नपाउने पनि काम पाइराखेको छ, राम्रो पनि पाइरहेको छ।
हजुर।
अझ नन टेक्निकल थ्योरिटिकल जुन हामीले पढ्यौँ त्यस्तोमा चाहिँ अब काम पाउन गाह्रो नभनौँ, तर गाह्रो त गाह्रै छ होइन।
हजुर।
तर अब यङ छ, अब मोटिभेटेड छ, धेरै आउटवर्ड छ, काम खोजे खोजिराख्यो भनेदेखि त पाउन सक्छ। र हामीले जस्तो चाहिँ अब काम खोजेनौँ, जस्तै हिजै 3-4 दिन अगाडि मात्रै पनि युलीले निकालिरहेको थियो 1400 पिएचडी होल्डर अनइम्प्लोइड छ
ए है,
फिनिस। त्यो बिचमा अब यो फरेनरले जागिर खोज्छु भन्दाखेरि र ब्याचलरको लागि चाहिँ अब ब्याचलरमा आउने चाहिँ अब राम्रो डिसिजन चाहिँ होइन। अब 41-50 हजार तिरेर त्यो पैसा त्यो चाहिँ राम्रो डिसिजन होइन।
फिनल्यान्ड आउनु।
फिनल्यान्डमा त्यो पैसा उठ्दैन उठ्दैन सोध्दैन, त्यो उठ्दैन उठ्दैन, त्यो राम्रो पनि छैन। अनि फेरि अब हुन त नेपालै गएर सबै तिरेर खाने पैसा लिएर आयो भनेदेखि त ट्रान्जिटको टर्म राम्रै हुन्छ, डिग्री लिएर बाहिर जाने। फेरि त्यो यहीँ कमाउने यहीँ तिर्ने हो भनेदेखि त्यसले पढ्नु पनि सक्दैन, तिर्न पनि सक्दैन, किनभने उसको टाइम हुँदैन नि त।
यहीँ। हजुर। दिप्ली भाउजूको चाहिँ के छ? दिप्ली भाउजूको कामको हिसाबमा कस्तो कस्तो काम गर्यो अनि फिनल्यान्डमा कामको एक्सपिरियन्स चाहिँ के छ हजुरको?
काम त गर्नै परेछ होइन, यतातिर आएपछि जे होस् बुढा पनि भन्नुभएछ, मेरो कामहरू चाहिँ ब्लु प्रिन्ट बनिराखेको छ, त्यो चाहिँ बुझिराखेको छु। क्लिनिङ जब त पहिल्यै गर्नु पर्यो, क्लिनिङ। त्यसपछि उयो अर्को एउटा कुरा हो, जेहेतु मेरो युनिभर्सिटी म थ्रु दिएर आएको छैन, डिपेन्डेन्ट भएर आउने भयो, त्यसको लागि चाहिँ फिनिस गभर्मेन्टले तपाईँलाई 3 वर्षको एउटा कोर्स, ल्याङ्ग्वेज कोर्स दिनु सक्छ।
ल्याङ्ग्वेजको
मेरो हिसाबले म चाहिँ काम गरेछ किनकि फ्यामिली मेन थियो त्यो टाइममा। काम गर्नुभयो, धेरै होटलमा पनि काम गर्नुभयो, सिपमा पनि काम गर्नुभयो। त्यसपछि फिनिस सिक्नुभयो, फिनिस ट्रेनिङमा थियो।
उसको नेपाली
बुझिरहेको छु म, होइन बुझिरहेको छु म, कस्तो क्युट सुनिरहेको छु कि।
हजुर, न त्यसो भएर त्यो त डिपेन्ड गर्छ सबैजनाको त।
उसको नेपाली
ठिक छ, ठिक छ।
हजुर।
तर म चाहिँ यो मलाई यो फिनिस सिक्न कति गाह्रो भइरहेछ। बङ्गलादेशको मान्छेले नेपाली सिकेर नेपालीमा बोलिराख्नु भएको छ, ह्युज रेस्पेक्ट।
नेपाली
त्यो होइन, नेपाली न नेपाली तपाईँ म भन्दैछु नेपाली त अहिलेसम्म तपाईँ ओ my गड, नेपाल
तर हुन्छ नि, कतिको गाह्रो भयो भाउजूको नेपाली सिक्न?
खानुभयो बस्नुभयो
तपाईँले के भन्छ त्यो नेपालमा 4 वर्ष बसेर म ए हुजुर वर्डमा त्यो मलाई भन्नु गाह्रो थियो के।
अनि
त्यो नेपालमा म खास केही सिकेको छैन, किनकि त्यो मेरो फ्यामिलीमा पनि
हाँस्छ, मलाई
हजुर म मात्र गफ गर्ने नेपाली कसरी सिक्नु?
न नेपाली कसरी सिकेछ गुगलमा गएर त्यो टाइममा नेपालमा, किनकि मेरो फ्यामिलीबाट पनि नेपाली धेरै मलाई
हजुर
खानुभयो
आउँदैन थियो।
हजुर,
खानुभयो जानुभयो।
यस्तो गर्नुहुन्थ्यो पहिला?
किनकि त्यसले त नेपाली त मलाई आउँदैन, इङ्ग्लिस पनि आउँदैन, त शेर्पा पनि आउँदैन।
मेरो दिदीहरू
म चाहिँ यहाँ के साइबर क्याफे भन्थ्यो नेपालमा त्यो टाइममा, साइबर क्याफे थियो।
त्यहाँ त टन्नै थिइन्थ्यो।
त्यो टाइममा गएर गुगलमा ट्रान्सलेट गर्छु यो English to Nepali, Nepali to English गरेर, त्यसरी सिकेछ खास। एन्ड then 4 वर्ष म त केही सिकेन नेपालमा, धेरै हुजुर वर्ड भन्दाखेरि धेरै गाह्रो भएको थियो। यी फिनल्यान्डमै आएर सिकेछ, युक्लामा बसेर यतै सिकेको थियो।
ए
धेरै लेख्नु भयो समय बिस्तारै बिस्तारै।
त्यो टाइममा धेरै सबै थियो। ओके, जायो त्यो चाहिँ।
तर कस्तो धेरै कुराको हजुर हजुर फेरि आउनुपर्छ, हजुर छुट्टै गफ गर्नुपर्छ पडकास्टमा।
न न न
खानुभयो खानुभयो जानुभयो भनेर
हजुरलाई चाहिँ कतिको गाह्रो भयो दाउदै सुरु भाउजूलाई नेपाली सिकाउन, एडजस्ट गराउन?
के सिकाउने थियो त मलाई एउटै वर्डै सिकाएन।
मैले सिकाएन होइन, मैले सिकाएको भने कस्तो भने मेरो जागिर त्यस्तो खालको थियो कि जस्तै त्यो जागिर 15-16 दिन फिल्डमा जानुपर्ने, फेरि त्यो स्विसको जागिर यो दोलखा ओखलढुङ्गा र रामेछापमा थियो।
हो? ए हजुर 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 ए
अनि हामी फिल्डमा जानुपर्ने, फेरि 15 दिन यहाँ चाहिँ रिपोर्टिङ बनाउनु पर्ने। अनि त्यसले गर्दाखेरि अब म घरबाट 6 बजी निस्केर बेलुका 6 बजी आइपुग्थ्यो।
हजुर हजुर
हामी बस्थ्यो बौद्ध बस्थ्यो, घर अफिस थियो तल लगनीखेलमा।
ए
क्लिनिङ जब पनि
ए
गरे।
गरेँ।
नयाँ भाइ बहिनीहरू आइराख्नु भएको हुन्छ, मेरो कति प्रायः जस्तो भ्युवर नेपालको हुनुहुन्छ क्या, फिनल्यान्डको बारेमा केही थाहा नभएको।
हजुर हजुर।
अनि उहाँहरूलाई चाहिँ त्यसले भाउजू नै भन्नु पऱ्यो, उहाँहरूलाई चाहिँ हजुरले कसरी भन्नुहुन्छ, फिनल्यान्ड आउन राम्रो छ कि राम्रो छैन कि, आउँदा हुन्छ भन्नुहुन्छ कि होइन नआऊ बरु यहाँभन्दा अरू कन्ट्री चुज गर भन्नुहुन्छ कि के भन्नुहुन्छ हजुरकै भाषामा?
मैले भन्दा नआउनु।
यही नेपालीमा चाहियो।
ल ल ल, त्यो ल।
दिपली भाउजू भन्नु पर्यो।
त्यो चाहिँ म खास डाइरेक्टली म भन्नु सक्दैन कि तपाईँ नआउनुहोस् पनि भन्दैन, आऊ पनि भन्दैन, किनकि सबैजनाको सिचुएसन अलग छ। एक नम्बर कुरा हो।
एक्ज्याक्टली।
एक नम्बर कुरा हो। अनि दुई नम्बर कुरा हो, एसी भएपछि अब तपाईँ चुज गर्नुभयो फिनल्यान्ड आउनुभयो भने त्यसो भएर be prepared for the situation, to accept and cope the situation with the culture and also with the weather plus language also.
गर्दाखेरि चाहिँ अब के छ कस्तो छ साँच्चीकैमा, के छ कस्तो छ हजुरको एक्सपिरियन्स अनुसार आउँदा ठिक हुन्छ कि नआउँदा ठिक हुन्छ कि फी यताउता?
होइन, एज अ नेपाली त म होइन, दुई तिनवटा कुरो भन्यो भने एज अ नेपाली अन्त कोही यङहरू नेपालबाट बाहिर जानु हुँदैन भन्ने पनि पक्षमा, किनभने यङै गइसकेपछि नेपालमा बस्ने हो होइन, फर्केर त जानै जाँदैन होइन त्यो ब्याचलरमा आएको मान्छे त, किनभने त्यसले नेपालको अवस्थै नबुझी आएको हुन्छ नि त।
हजुर। फर्केर अब
अब ब्याचलरमा कुनै पनि मान्छे बाहिर पढ्न जाने नै होइन, नेपाल मात्रै, यहीँ फिनल्यान्ड मात्रै होइन, कुनै पनि देशमा, किनभने त्यो बाहिर गएको मान्छे त्यसले प्रायः कम्प्लिट गरेको हुँदैन यदि फी तिरेर।
हजुर
नेपालकै अब धेरै पैसा भएको मान्छेले फी नै तिरेर पढ्दाखेरि सक्ने भयो, फी तिर्ने होइन भने त्यो मान्छेले कमाएर 40,000 फी तिरेर त्यसले सक्ने कहिले सकिहाल्यो भने नि त्यो सर्टिफिकेट मात्र आउँछ, स्किल आइपुग्दैन, उसको टाइम हुँदैन नि त, टाइम हुँदैन, स्किल आइपुग्दैन।
हजुर हजुर, टाइमै हुँदैन
त्यो हिसाबमा त कुनै पनि स्टुडेन्ट आउन राम्रो हो जस्तो मलाई लाग्दैन अहिलेको केसमा पनि।
अहिलेको केसमा।
कलेज पास गरेर त ब्याचलरमा त नजाऊ हुन्छ कि बाहिर।
है।
मैले जति पनि मेरो चिनेको साथीहरू पनि छ, उनीहरूको पनि बच्चाहरू पढ्दैछ, तिनीहरूलाई पनि म त्यही भन्छु कि त्यो म्याचर पनि हुँदैन नम्बर 1, यहाँ आएर उसलाई कन्ट्रोल कसले गर्ने, किनभने ऊ त झन् फुक्क जस्तो हुन्छ, अनि यहाँको ओपन सोसाइटीमा ऊ त्यतै हराउँछ त्यतै।
त्यही। हो हो
म चाहिँ त्यो भन्छु। यहाँ कतिजना बिग्रेकै छैन, कतिजना बिग्रेको चार पाँचजना त यहीँ नेपाल यहीँबाट फर्क्यो, पहिले त्यो फी नतिर्दै हामीसँग आएको 6-7 जना फर्किनु भयो नि त, त्यो फी नतिर्दा नै त पढ्न सकेन।
हो हो हो,
अब 41,000को फी त्यो पनि ऋण ल्याएर ऋण काटेर ल्याएको छ भने त्यो त सम्भवै छैन नि त।
त्यही।
म चाहिँ त्यही भन्छु।
दिपली भाउजू कुरा गर्नु।
भन्नुभयो खानुभयो भने
त्यो चाहिँ त्यसको चाहिँ डिफरेन्ट हो, किनकि त्यो युनिभर्सिटी स्टुडेन्ट स्टुडेन्टलाई
स्टुडेन्ट भिजामा
होइन, आउने त स्टुडेन्टबाटै हो, अरूबाट त आउनु छैन यहाँ त।
स्टुडेन्ट आउने त स्टुडेन्टबाटै हो खास, तर अहिले चाहिँ फ्यामिली
फ्यामिली भएर, फ्यामिली लिएर बच्चा बच्ची लिएर आउनेहरूलाई चाहिँ हजुरको छोटो मिठो सजेसन के छ? डिपेन्डेन्टमा आएको विथ बच्चा।
एक्टिभ, मोटिभेटेड एन्ड एनर्जेटिक हुनुपर्छ, त्यसपछि मात्रै you can enjoy the life in Finland. एक नम्बर।
म भन्न चाहन्छु होइन, म आएको 1-2 दिनमा नै दिपली भाउजूसँग भेट भएको थियो अनि हामी स्विमिङ पनि गएको थियो। त्यो फर्स्ट भेटै मलाई कस्तो मोटिभेटेड, कस्तो छुट्टै लाग्यो कि म त यस्तो मान्छे देखेकै त थिएन नि, गाउँबाट आएको यहाँ फिनल्यान्डमा, अनि यस्तो
त्यो भएर नि आउनु,
हजुर
मान्छे यस्तो मोटिभेटेड यस्तो होइन होइन, कस्तो दामी लाग्यो नि भाउजू, हो यस्तो चाहिँ हुनुपर्छ है, ल यस्तो चाहिँ हुनुपर्छ भन्नु लाग्थ्यो।
त्यो भएर नि आउनुभयो खानुभयो भन्छ।
अनि फर्स्ट भेटमै हामी होइन स्विमिङ गएको थियौँ, मलाई याद छ नि।
हजुर हजुर
फर्स्ट टाइम मलाई यस्तो रमाइलो भयो साँच्चीकै, यो उ गरेमा यस्तो दामी गफ पनि भयो अनि म आफै पनि हराएँ कि त्यो गफैमा हराएँ। So thank you so much हजुरले मेरो निमन्त्रणा स्वीकार, अलिक बुझ्नुभएको छ नि, निमन्त्रणा स्वीकार
हजुर हजुर।
सुषमा बहिनीले ल, Sushma बहिनीले पनि धन्यवाद।
thank you so much.
ल ल, अब
जिन्दगीमा पहिलोचोटि तिम्रो प्रगति होस्, फलोस् फुलोस्, तिम्रो दर्शकहरूले सबै कुरा चाहिँ बुझोस्।
So अब Thank you so much. म चाहिँ त्यति भन्छु, हजुर चाहिँ लास्टमा के भन्न चाहनुहुन्छ उयो क्यामेरामा हेरेर भनिदिँदा हुन्छ। राम्रो छ
कम्युनिटी धेरै राम्रो छ। छिट्टै फिनिस भाषा सिक्नु देख्नुभयो जे धेरै
सिक्स।
देख्यो भन्न
देखे
त्यसले गर्दा भयो
धेरै देखे, सरी, I'm sorry, Nepali धेरै राम्रो बन्नु सकेन।
योभन्दा राम्रो चाहिएको पनि छैन, कस्तो कस्तो
म त के भन्छु भने ब्याचलरमा कोही पनि नआउनु, ऋण काटेर झन् आउँदै नआउनु, किनभने यहाँ कुन काम गर्ने भन्दा नि काम पाउनै अप्ठ्यारो छ।
हजुर हजुर हजुर
मास्टर्समा आउन सक्छ, तर जो जो आउँछ त्यो पनि कमसेकम 1 इयर खाने पैसा लिएर आउनु।
हजुर। 1 इयरमा पढाइसकाइ सक्ने अनि त्यसपछि
होइन, पढाइसक्छ त्यहाँ 1 इयरमा ल्याङ्ग्वेज पनि सिक्न सक्छ, काम पाउन सक्छ, किन आएको भोलिपल्ट त काम पाउने पनि छैन नि त। हाम्रोतिर अब सोचाइ त्यही हुन्छ नि त, किनभने होल वेस्टर्न वर्ल्ड हो त, वेस्टर्न वर्ल्डै तिम्रो यहाँ मात्रै नभएर जस्तै अरू देशमा पनि अब त्यो एक वर्ष अगाडि र पहिलेको र 16-17 वर्ष अगाडि र अहिलेको फरक छ नि त। अहिले टिकटक हेरेर अथवा फेसबुकको म्यासेज हेरेर त कोही पनि नआऊ भन्छु म।
फोटो मात्रै हेरेर पनि रमाइलो छ, वाउ भनेर।
वा हुन्छ। कतिजना अब त्यो ब्रोकर एजेन्सीहरूले झन् मिठो मिठो कुरा लेखेर पठाएको हुन्छ, त्यो हेरेर चाहिँ नआइजाऊ।
एक्ज्याक्ट।
त्यो हेरेर चाहिँ नआउँछ। जस्तै अब पढाइको लागि फिनल्यान्ड राम्रो होइन, राम्रै पढाइको लागि राम्रो छ, तर एक्सपेक्टेसन हाई भयो भने फ्रस्ट्रेट हुन्छ। त्यो भन्न चाहन्छु कि म चाहिँ।
सो अब सक्दिनँ यत्तिकैमा। So thank you so much for watching, guys. Keep loving, keep supporting. Bye.
Bye bye.
Bye bye.